ओए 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 ओए, ए हजुर हो, सिमरनजी है, ल हुनु हस्। Hello everyone, it's your boy Subin Rana. फेरि पनि आएँ यसो हल्का डेलिभरीको काम गरिदिएको अनि यसो भ्लग लिएर आएको थिएँ, जाम परिहाल्यो। अहिले चाहिँ टक्क म छवटा डेलिभरी लिएर हिँडिसकेँ। आज मेरो भागमा चाहिँ धेरै छैन, मैले किनकि अब पिकअप पनि उठाउनु छ, त्यही भएर नि अब मलाई आज खासै धेरै सामान दिएन। ओए के हो, के साह्रो प्याक हो यार, यत्तिको प्याक त छ्या झ्याउ लागिहाल्छ त यार बस्दा बस्दै। हेरौँ है के कस्तो छ। चलो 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 न, क्या कर रहे हो। यो मान्छेलाई न यता न उता पारिदियो लास्टमा। आहा, यता चाहिँ खतराको बाटो बनाउँदैछ क्या, त्यही भएर नि हल्का जाम हुन्छ। तर स्पेस ठुलो भयो नि बसहरूले रोक्दा यताउति गर्दाखेरि अब त्यस्तै त हो, प्याक भइहाल्छ भने सुवा तल है। बवाल छ के, यत्तिको आनन्द चिल पारामा हिँड्न पाए पो बवाल छ त। आहा, ल यसलाई चाहिँ मैले त लेफ्ट साइडबाटै ओभरट्याक गरेँ, फेरि आउन पाएको थिएन। के भइरहेछ के भइरहेछ, इतना प्याक इतना प्याक, आखिर के से छिटो जाम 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 जाम। सबभन्दा थोरै मेरै छ, त्यही भएर नि सातसुत सकाएर नि छिटो घर जान पाइन्छ त। जम्मा 7वटा छ, त्यसमाथि पिकअप नि छ, अनि त्यही भएर नि अब जति सक्दो छिटो सकाए उति चाहिँ हामी रुममा जान पाइन्छ भनौँ न। भर्खर अहिले कति बज्यो, अहिले ठिक्क 2 बजे रहेछ। 3 4 5 5 अरे 6, अरे ढिलै हुन्छ क्या यार। त्यसमाथि मान्छे नि कुर्न पर्यो, अब सामान रिसिभ गर्न आउँछ वा आउँदैन। यति यार यो कारले यार, कारलाई चलाउनै आउँदैन क्या यार, त्यत्रो अगाडि खाली छ यार, हिँड्नै सक्दैन, धुलो पनि अति नै खाइरहेछन्। अब यता साइडमा बसेर हेर्नुपर्छ अब कतातिर बाह्र छिटो होला, त्यही अनुसार अब। ओए के गर्छ, धन्दै हान्छ त यार। साइडमै आएर टोँ टोँ गर्दा त अति नै भिडभाड भइरहेको क्या। आमा पारीसम्म देख्नुहुन्छ प्याका प्याक छ के अरे, बाइक हाल्ने ठाउँ छैन भने यस्तो गाह्रो भइरह है। साथीहरू यस्तै छ यस्तै छ है, भ्लग पनि करा करा आउँछ बेला बेला। ओए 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 धन्दै छोइएको यार, ब्रेक लागेन, के गर्छ गर्छ त पुरा हाना हान्छ, थात्तेरको धुलै धुलो दह्रो खाइएछ त यार। अरूभन्दा नि फोनमा चाहिँ अलिकति चार्ज छैन, त्यही अलिकति गाह्रोको कुरा, नत्र अरू त सबै ठिकै छ भनौँ। मैले के सोचेको थिएँ भन्दाखेरि मैले डेलिभरी सुरु गर्नुभन्दा अगाडि करिब 1 बजीतिर चाहिँ मेरो फोनमा जम्मा 50% थियो, अनि 50%ले त आज निर जाने होला म पन कृष्ण मन्दिर यतैनिर हो नि। लास्टै ल्याङफ्याङ ल्याङफ्याङ भइयो यार, लोकेसनै थाहा नहुने क्या अरू भन्दा नि यो एरियानिर अर्को एरियानिर जान्छु भनेर मागेको थिएँ तर दिएन। अब जाँदैछु हेरौँ है कृष्ण मन्दिर भनेपछि कतानिर पऱ्यो त, यताको सामान छ कि छैन, कहाँ पऱ्यो ह, पारी हो कि कता हो, कतानिर हो, कन्फ्युज पो पार्यो त यार, कतानिरै त होला, कता हो जता गइन्छ गइन्छ। मेरो आज 7-8 बज्छ जस्तो हो यार, गाह्रो छ त। हुन त्यतै रहेछ के अरे, हेर्दै जाऊँ है अब यताबाट स्वात्त राइट साइडमा। अह जाममा परियो, आइतेरी बस्दिउँ न, नबसेको पनि धेरै भयो थियो यार। आया आज चाहिँ बब्बाल तरिकाले निन्द्रा लाग्ने भयो। हस् आइपुग्नु भयो, आइपुगेर यहाँ दिमाग खराब भइसक्यो, के थाहा त्यसलाई। मलपानी बाबा चोक, अब गोकर्ण र जोरपाटी, गोकर्ण र जोरपाटी दुईटा बाँकी रह्यो। हेरौँ है कुन तारा रहेछ। ए हजुर हो, सिमरनजी है, ल हुनु हस्। जे होस् धन्दा फोनले चाहिँ साथ दिइरहेछ भनौँ, यत्तिको भएपछि त पुगिहाल्यो। अब योभन्दा अरू के चाहियो र, तर जताततै छ के फेरि यार जाम र दिमाग खराब हुन्छ भने। जाम न हौ जाम, यति त अल्छी हुनु भएन नि सोल्टी, अलि फास्ट फास्ट गइदिउँ न। तर मेरो आज धेरै जसो कप्पनको छ यार, कप्पनमा धेरै जसो छ, त्यही भएर नि होला मलाई यही कप्पन एरियातिर पठाइदिएको। कप्पनमा मेरो 4वटा छ भने एउटा बुढा नीलकण्ठ, एउटा जोरपाटी, अनि कहाँ कहाँनिर कहाँ कहाँनिर छ क्या। त्यो चाहिँ अब टक्क एक साइडमा बसेर लोकेसन हेरेर टाप कस्नुपर्छ, नत्र त फेरि यत्तिकै गयो भने मलाई गाह्रो पर्छ। मामाको गाडी क्रिकेट स्टेडियम चाहिँ यतानिर रहेछ, यो बल्ल थाहा के पो भन्दै थियो, बाबा चोक, ए बाबा चोक नामै बिर्सेछ त त्यस दिमाग खराब भयो भन्दा नि यत्रो तार डेलिभरी गर्न आउँदाखेरि क्रिकेट स्टेडियम चाहिँ यतानिर रहेछ त, खतरा ठुलो छ त यार। अच्छा लेकिन क्या बात खालको क्या, क्रिकेट वर्ल्ड कप आमा यो यहाँ पो चल्दो रहेछ क्या हो। अब यहाँबाट म स्वात्त जान्छु। ओए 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 ओ जोरपाटी जानु छ, अब जोरपाटी जानु छ। गियरै लाग्दैन त यार कुनै बेला त यार, दिमाग खराब हुन्छ। अब यही घेतर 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 बाटो। ओए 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 ओए। आजको भ्लग चाहिँ बबालै अति नै बबाल हुने भयो क्या। पार्सल नि कहाँ कहाँ पर्छ कहाँ कहाँ पर्छ यार। अगाडिको ब्रेक फेरि क्लोज बराबरै छ, त्यो मोबिल लिक भएर फेरि डिस्क ब्रेकमा गएछ अनि त्यसपछि त्यहाँ ब्रेकै लाग्दैन कि त्यहाँ मोबिल गएपछि। आजको राइड पनि त्यस्तै भयो। कति बजे भन्दाखेरि अहिले यस्तै 3 3:30 4 बज्न लाग्यो होला। बिहान मैले खाना खाएदेखि खासै खाएको छैन, अस्तै भोक लागिरहेको यार। आमामा केटाकेटी जस्तै काटे त कपाल त यार। बसको पछाडि पछाडि हिँड्दा हिँड्दा ठिक्कै हुने भयो। र राम्रो केटी आएको भए सोध्नुहुन्थ्यो नि यता कतानिर रहेछ भनेर, नेपाल मेडिकल कलेज। तर हामीले सोध्दैन अरूलाई, आफैले गुगल हेरेर जान्छ। यहाँ बसेर हेरौँ है। यो चाहिँदैन, यो पनि चाहिँदैन, यो पनि चाहिँदैन, यो चाहियो। म धेरै माथि त आएको छैन होला यार। लिप बजार भन्ने एउटा बोर्ड लागेछ नि, त्योभन्दा थोरै अगाडि हो।
धेरै आउनु अनि माथि आएपछि अलिकति अगाडि डिलिसियस बेकरी भन्ने छ, त्यतै हो।
ए के बेकरी?
Delicious bakery.
ए ए हस् हस्, म बेकरीमा आएर फोन गर्छु। त कतानिर बेकरी छ र? बेकरी बेकरी बेकरी। अरे म त धेरै माथि आइपुगेँ त यार। कलेजमा त्यो मेन रोडबाट छिर्छ नि?
होइन, मेन रोडतिरै आउने हो।
ए कलेजनिरै हो?
होइन, त्योभन्दा अलिकति माथि हो कि।
ए ए हस् हस्।
मेन रोडबाट चाहिँ अगाडि आउने।
ए कुरी झ्याउ लाउनु लाग्यो मलाई त, मान्छे नै भेट्दैन त। कता साइडमा छ अब? ए हो कि?
आयो है करोडपति बन्ने मौका, अब 900 रुपैयाँ र खरिद गर्नु।
हजुरै हो? ए यहीँ त रहेछ मोरी। यस्तो झ्याउ छ गोकर्ण। ल है साथीहरू, यो चाहिँ मेरो अन्तिम पार्सल हो आजको, त्यसपछि सकियो। म आइपुगेँ। हजुर।
फर्स्ट फ्लोरमा है, म बाहिर निस्किन नमिल्ने भयो कि।
ए ए हस् हस् हस्। म बाहिर निस्किन नमिल्ने भयो। साला कम त झ्याउदिन्छ, माथि जानुपर्ने भयो फेरि। हेरौँ हेरौँ आरतीको सामान खोज्ने गाह्रो छ धेरै यत्रो।
हेलो।
ल सुन्नु न, म यहाँ तल आइसकेको थिएँ।
हजुर।
म आइपुगेँ।
तल आइपुग्नु हो?
हजुर हजुर।
ल।
बस्छु यो क्या हो, गोकर्णको रहेछ यो। मूलपानी बाबा चोक। हजुर हो, जोरपाटी। दाइ मूलपानी बाबा चोक भनेको यही हो? यताबाट जाने हो? अल्छी नै लाउन लाउने यार। मूलपानी बाबा चोक र 1 लिटर सकिसक्यो, दिमाग खराब भयो यार। कहाँ हो कहाँ हो यार। मूलपानी बाबा चोक, मूलपानी बाबा चोक। यस्तो छ यार, गरे नगरे नि अब डेलिभरी त गर्नु पर्यो, केही छैन त्यसमा। अलिअलि गाह्रो त भइहाल्छ, तर यो त अति नै टाढा क्या यार। यस्तो आउँदा आउँदा यस्तो झ्याउ लाएर। यता सोधौँ है के भन्छ। दाइ यो मूलपानी चोक हो, बाबा चोक हो? ए बाबा चोक कति पो पुग्यो त चार्ज। तामाङ गुम्बा कतानिर हो त तामाङ गुम्बा? खतरा रहेछ त यहाँ त, जे होस् घुम्न चाहिँ पाइएछ। तामाङ गुम्बा अलि अगाडि जाऊँ न। ए काठमाडौँको भिडभाड ए साला लास्ट हुन्छ यार यस्तो। ए यो माथि बसेकोले हेरिरहेको त्यसलाई त मोज भयो होला यार पानीमाथि बस्न यार, त्यो दामी नै हुन्छ बसे।
बस्दाखेरि त चलाउन मात्रै हो कि यो काठमाडौँमा गाह्रो, बस्न त उति नै मजा आउँछ। मजा आगैले। आज मेरो 6वटा सामान मध्ये दुईवटा सामानको चाहिँ पैसा पे गरिसकेको थिएँ, अनि बाँकी भयो 4। भर्खर भर्खर सकिन लाग्यो भनौँ। अरूभन्दा नि यो लोकेसनले गर्दा चाहिँ हल्का दिमाग खराब भइरह। यत्रो तातार आउनु पऱ्यो यार, नसोचेको ठाउँमा यार। यत्रो तातार आउनु पर्छ भनेर त खासै सोचेको थिएन, तर आउनु परिहाल्यो। काम भनेको कामै हुँदो रहेछ यार। जे होस् राइडरहरूको जिन्दगी नै सुख छैन, गाह्रै छ यार। कहाँ हो कहाँ यार आउनु पर्ने यार, गोकर्ण कता कता। फेरि भोलिको टिपमा नि अब फेरि यतै पर्छ कि जस्तो छ, गाह्रो छ यो एरियामा गर्न त गाह्रो छ यार। उतानिर म बसेको एरिया गर्दा खतरा सजिलो हुन्छ क्या, त्यतानिर चाहिँ एरिया सबै चिनिसकेको थिएँ, स्वाट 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 एकैचोटिमै सकिन्थ्यो। अब यत्रो आउनु परिहाल्यो। मैले लाइसेन्स दिन आएको ठाउँमै आउनु पर्यो। म चाहिँ यत्रो तारा सोचेको पनि थिएन, बब्बालै तारा यार। आमामा यस्तो झ्याउ लाएर हिँड्दा हिँड्दा अल्छी लाएर अब चाहिँ म सिधै जोरपाटी अनि गोकर्ण अनि कता कता पुग्छु। अनि त्यसपछि मेरो कतिवटा राइड कम्प्लिट भयो, दुईवटा भयो, तिनवटा चारवटा हुन्छ। त्यसपछि एउटा कहाँ छ भन्दाखेरि कहाँ छ अरे अर्को छ एउटा चाबेलमा 5वटा भइहाल्यो, 6वटा छ। एउटा कतानिर छ अरे, अलिक कन्फ्युज पो बनायो त, हेर्नुपर्छ। आमामा जाम पनि अति नै यार, वाक्कै लाग्यो यार मलाई त कसम यार। यो बाइक चलाइराख्न त मन लाग्थ्यो, तर के गर्नु। जोरपाटी। हेलो, म आइपुगेँ, म स्कुल अगाडि आइसकेँ।
हजुर। ए आइसक्नु भयो?
हजुर हजुर, हस्
म आएँ ल, म यतापट्टि बिल्डिङमा छु, आइहालेँ।
हस्। जोरपाटी 1100 रुपियाँ लिन पर्दो रहेछ। हेरौँ अब जोरपाती भयो, अब नेक्स्ट उसको लागि चाहिँ हेरौँ है। आँखा नि धुलोले कस्तो कस्तो बनाइसक्यो यार। लोकेसनमा आइपुगेपछि त अब सामान निकाल्नु पर्यो। यस्तो झ्याउ यार, सामान पनि यार। गोठेतार, गोकर्ण, कहाँ हो यो जोरपाटी, मूलपानी, सामान पनि यो भयो। आमा हालत खराब बनायो यो ब्यागले। ब्याग पनि सामान छैन एक भारी यार, यस्तो झ्याउ। आइया यतैबाट भित्र छिर्ने रहेछ के अरे। अब यतै बसेर फोन गरौँ न के भन्दो रहेछ। ल है, आजको मेरो डेलिभरी चाहिँ सकियो। मेरो टोटल आज कति थियो, 6वटा मात्रै थियो। 6वटामा नि अब त्यो सकेपछि चाहिँ एउटा पिकअप गर्ने सामान थियो। यही बौद्ध एरियाबाट एउटै एरियामा घुमिराख्नु पर्यो आज म, त्यसले गर्दा नि होला आज छिटो पनि सकियो।